अपील गर्न चाहन्छौँ सङ्गठनको संयोजक र सहसंयोजकले यो हाम्रो प्रदर्शनको नेतृत्व गरिरहनु भएको छ, यो र्यालीको नेतृत्व गर्नुहुनेछ। साथीहरू अत्यन्त समन्वित ढङ्गले बस्नका निम्ति हार्दिक अपील गर्न चाहन्छौँ र हामी हाम्रो अनेरास्ववियुको प्रबन्धक रञ्जित खनाल र राष्ट्रियताको झन्डा बोकेर फेरि पनि हामी राष्ट्रियताको पक्षमा लड्ने गर्दैछौँ। त्यसो भएको कारणले साथीहरू, मूल ब्यानरको अगाडि सङ्गठनको संयोजक आइन लामा रञ्जित तामाङ रहनुहुनेछ। त्यस पछाडि हाम्रो साथीहरू लिएर व्यवस्थित ढङ्गले हामी यो जुलुसलाई भारतीय दूतावासतिर लाँदैछौँ। साथीहरू अत्यन्त सम्मिलित ढङ्गले अगाडि बढ्नुहोस्, गाडीलाई अगाडि छोडिनुहोस्, गाडीको बाटो छोड्नका निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो फर्स्टमा गाडी हुनेछ, त्यस पछाडि सङ्गठनको साथीहरू एकछिन साथीहरू सम्बन्धित रहनुहोस्। साथीहरू गाडीलाई बाटो छोडिदिनु होला। साथीहरू।
साथीहरू थोरै बाटो खाली गरिदिनु अनुरोध गर्न चाहन्छु। गाडीलाई बाटो खाली गरिदिनु अनुरोध गर्न चाहन्छु। साथीहरू, राष्ट्रप्रेमी र देशभक्त साथीहरू अनुशासित ढङ्गले यो र्यालीमा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु र गाडीलाई थोरै बाटो, गाडीलाई बाटो खाली, अलिकति बाटो खाली गरिदिनु न र गाडीलाई अगाडि। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख कालापानी हाम्रो हो, लिपुलेख कालापानी हाम्रो हो। अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, देशभक्त आन्दोलन जिन्दाबाद। लिपुलेख हाम्रो हो। इन्डियन सरकार कान खोल, भारतीय सरकार कान खोल, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
असम सन्धि खारेज गर, असम सन्धि खारेज गर। सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन। भारतीय शासक मुर्दाबाद, भारतीय शासक मुर्दाबाद, भारतीय शासक मुर्दाबाद। एनएसबी जिन्दाबाद, एनएसबी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, एनएसबी जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दलाल होसियार, भारतीय दलाल होसियार, मुर्दाबाद। जाली नक्सा खारेज गर, जाली नक्सा खारेज गर। Go back India, go back India, go back India. Modi सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद। लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो। हामी छलफल गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। हाम्रो सङ्गठनका अध्यक्ष सहसंयोजकले विरोध सभाको नेतृत्व गरिरहनु भएको छ। सम्पूर्ण साथीहरू यो प्रदर्शनलाई अगाडि बढाउनका निम्ति हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, भारतको नक्कली नक्सा जब्त गर्नुहोला। सङ्गठनको सहसंयोजक र संयोजकले यहाँ माथि गाडीमाथि आएर हाम्रो के अरे कार्यक्रम सम्बोधन गर्नुहुन तपाईँ सम्पूर्ण साथीहरू पछाडि बस्दिनुहोस्। नरेशजी पछाडि बस्दिनुहोस् त, इन्द्र भूषालजी अलिक पछाडि पछाडि, सम्पूर्ण साथीहरू पछाडि बस्नका निम्ति अनुरोध गर्न चाहन्छु। सङ्गठनका संयोजक र सहसंयोजकलाई गाडीमाथि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू फेरि पनि अभिवादन छ, सङ्घर्षशील अभिवादन व्यक्त गर्दै हाम्रो कार्यक्रम सञ्चालन भएको कुरा जानकारी गराउन चाहन्छु। सङ्गठनका संयोजक र सहसंयोजकलाई ब्यानर, मूल ब्यानर अगाडि ल्याइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सङ्गठनका संयोजक ऐन र सहसंयोजक रञ्जित तामाङलाई।
रगत बगेको छ। लिम्पियाधुरामा जसरी भारतले नक्सा कोर्दा रातो रङ लगाएको छ, रातो रेखा कोरेको छ, हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ त्यो हाम्रा पुर्खाहरूको रगतले कोरिएको, हाम्रो पुर्खाहरूको रगतले सीमा कोरिएको नक्सा हो। त्यसैले हामीलाई लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले जसरी आफ्नो देशभित्र पारेको छ त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा देख्दैनौँ, हामी नेपालीहरू कान सुन्दैनौँ। त्यसैले आज के हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ, तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल साह्रै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुलै पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौँ र आज पनि हामी रक्षा गर्न तयार छौँ र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ नेपाललाई। हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि गिद्ध दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐस आराम गर्नको लागि होइन, आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयंसेवक भएर सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनुहोला, हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनुहोला, तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर धपाएर मात्रै हामी फर्कन्छौँ। यही कुरासहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ। चाँडै संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई ज्ञापन पत्र बुझाउनेछौँ। नेपाल सरकारले जुन धारणा राखेको छ त्यसमा अडिग भएर निकासको निम्ति कूटनीतिक पहल गर्न हामी जोरदार माग गर्दछौँ र बाँकी सङ्गठनको तर्फबाट आफ्नो विषय र विचार राख्न अनेरास्ववियुका संयोजक कमरेड ऐन मोहरलाई म आग्रह गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।